पानीले भिजिसक्यो मोबाइल पुरै।
ल हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम सन्चै आरामै छौँ भनेपछि।
आइसक्यो त कति जाने हो?
अनि लागेर हुन्छ त अब यो यतिखेर परेको पानी रोकिन्छ भने फिक्स छ।
रोकिन्छ कि?
पानी चाहिँ एकदमै ठुलो पऱ्यो, घरमा आउँदाखेरि पानी पर्ला जस्तो भएको थियो। अनि मम्मीले छाता लिएर जा भन्दाखेरि चाहिँ हामी जब्बर भएर छाता नलि नलि ए प्लास्टिक बोकेर आएको मोबाइलको जुगाड गर्नु।
हामीलाई कसैले फेरि पसलमा छिर्नै दिँदैन कि?
मम्मीले छाता लगाउनु भएको थियो भन्नु त, आफूलाई भिज्न मन लागिरहेको थियो अनि नलाने पानी पछाडि पर्दैन भन्दै हिँडेको त हुप्रामा आएपछि पानी पऱ्यो। अब पऱ्यो त पऱ्यो, कसले हान्नु पऱ्यो भने आखिर चाहिँ ओत लागु भन्छ, यतिखेर परेको पानी रोकिन्छ भने फिक्स हुँदैन।
आइसक्यो कति रोकिन्छ कि? हामीलाई त कसैले पसलभित्र छिर्नै दिँदैन।
अह झरी पऱ्यो हुनसक्छ हो, बाहिरबाट लुगा देखाउनु न भन्ने। ल त्यही नै हो। अनि अब भोलि फादर्स डे, अनि त्यसको लागि सपिङ गर्न हिँडेको हामी चाहिँ। ल अब एकछिन पछि भेटौँ न है त। अनि अहिले चाहिँ हामी बजारतिर आइपुग्यौँ। कहाँ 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 बस्दै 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 आएको हामी चाहिँ। पानी ठुलो परिरहेको थियो अनि त्यही भएर अहिले पनि सिमसिम परिरहेको थियो, पनि हामी हिँड्दैछौँ। अनि अब चाहिँ एक ठाउँमा हेरेको, एक ठाउँमा चाहिँ पाएन बाबाको साइजहरू, अनि फेरि अब अर्को ठाउँ जान आँटेको। हेर्न सक्नुहुन्छ पानी परेर यस्तो भएको छ बजारको हालत चाहिँ। यो रेम्बोले पछ्याउँदै पछ्याउँदै यहीँसम्म आइसक्यो। के गर्ने होला अब यसलाई, हेर्न हेर्न। चाहिँ हामी यतातिर बस पार्कभित्र आइसक्यौँ। बाबालाई हुने साइजको पनि नपाएर प्यान्ट नै त्यो हाफ कट मात्रै पाएको कि प्यान्ट नै पाएन, अरू भने जस्तो पाएकै छैन। अनि टी सर्ट पनि बाबालाई हुने साइज नै पाएन। अब फेरि अब यतातिर आएको छौँ, कता कता गइसक्यो कतै पाएकै छैन। अब यता हेर्छौँ, अब यहाँ पनि पाएन भने अब के हेर्नु। ल अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ आकृतिको एकछिन यता यता पनि एकछिन रुक न, अहिले
नाइ के,
पानी पर्न आँटेको देख्दा देख्दा नि मस्कारा गाजल सबै लाएर कालै भयो आकृति त्यो चाहिँ। अनि हामी चाहिँ अहिले हुप्रामा आइसक्यौँ। अनि बल्ल बल्ल बाबालाई हुने साइजको लुगा पायौँ। अनि त्यो एउटा कट्टु मात्रै पाएको पाइरहेको थियो, अनि त्यो कट्टु छोडेर पाइट पनि पायौँ हामीले। त्यही नै हो, हामीले पायौँ। कहाँ कहाँ गएर पायौँ हामी, उहिले घर पुगिसकेको थियौँ, के गर्नु पाइएन। अनि फेरि कता कता रुक्नु पनि पर्यो,
तर हामी आज लास्टै हिँड्यो है,
लास्टै हिँड्यो नि। तर त्यति हिँडे जस्तो भएन नि, किनभने हामी कता कता रुक्दै रुक्दै गयौँ नि त।
दुई ठाउँमा त रोक्यौँ नि, कहाँ कता दुई त।
दुई अनि लु कपडा पसलमा कता कता छिर्यौँ त हामी जाने ठ्याक्क मैरीमा जा।
लिएर आएछ त्यो म यसरी त्यो मान्छेले हामीलाई पाइन्ट देखाएको थियो त, त्योभन्दा यो पाइन्ट राम्रो होइन त।
अनि ठ्याक्क अनि हामी आयौँ होइन, के भन्नु थियो ए हामी जाने बेला चाहिँ मैरीमा नजाने नै भनेको थियौँ कि, किनभने अब पसल पसल जानुपर्छ, कुनै ठाउँमा पाउँदैन, कुनै ठाउँमा के हुन्छ नि त। अनि त्यो भएर हिँड्दै गएको, आउने बेला चाहिँ मैरीमा आउने भनेको त के गर्नु, मैरी बाबाले हामीलाई ल्याउँदा ल्याएन भिज्या भनेर लुथ्रुपी भयो नि झन्। आखिर त लुथ्रुपी भयो, आखिरको पातलो छ कि कपडा, अनि त्यो भएर आखिर झन् लुथ्रुपी भएको थियो। अनि पानी चुहिरहेको थियो, अहिले बरु पानी रहेर पानी तर्क्यो, आखिरको लुगाबाट चाहिँ पानी चुहिरहेको थियो।
त्यो भित्र मान्छेले बोलाउँदा नि है, भित्रै आउनु न भन्थ्यो त्यो पसलबाट। अनि जाँदा पनि पानी टर्र थियो, पिसाब फेऱ्यो भनेर।
के त पिसाबै फेरिदिस् कि तैँले।
त्यही कारण
अनि म पनि अनि यताबाट एउटा सामान किन्न आएको थिएँ, अनि त्यसपछि त्यहाँ पनि भित्र जान सफ्टवेयर लाएर म बाहिरबाट किनेको थिएँ सामान पनि, किनकि आफूले बुझ्नुपर्छ नि त, अब भिज्या त्यसरी छिर्दिन हुँदैन।
मैले त भित्रै आउनु न भने कि किनकि हामी सधैँ त्यहाँ गइरहन्छौँ नि त।
नेक्स्ट डे साथीहरू, अनि आज चाहिँ फादर्स डे। अनि सबैजनालाई त होइन, मेरो ठुलाबाहरूले भ्लग हेरिरहनु भएको भने पनि ह्याप्पी फादर्स डे। अनि त्यसपछि जति पनि भ्लग हेर्नुहुनेहरू अब बाबाहरू जस्तो मेरोको हुनुहुन्छ नि, हजुरहरूले हेर्नुभएको भने हजुरहरूलाई पनि ह्याप्पी फादर्स डे। र जो जसले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ उहाँहरू सबैको बाबालाई मेरो तर्फबाट ह्याप्पी फादर्स डे। अनि आज चाहिँ फादर्स डे, अनि फादर्स डेको दिन हेर्नुहोस् वाइफाई कति मजाले चलेको छ, एकदम फिल्लिली चलिरहेको छ आज फादर्स डेको दिन।
यत्तिकै अब छोरालाई
अनि मेरो छोरालाई हेर्नु, आज फादर्स डेको दिन उसलाई पनि हिरो बनाइदिए पाउडर लगाएर। होइन पाउडर त अरू बेला पनि लगाइदिन्थेँ नि, आज यत्तिकै छोडिदिने भन्छ आखिर हेर्नु नि, यत्तिकै छोडिदिने। अब आज बाबुलाई चाहिँ यसले बाबुको बिजोग बनाइदिन्छ, के गरिदिउँ यसलाई, पिटिदिउँ भन्नु, पिट्दै भने म पिटिदिन्छु भन्थ्यो कि। अनि त्यहाँपछि आज चाहिँ हिजो मम्मीले केक नल्याऊ लाइन जाला, मैले पनि भनेको थिएँ भन्नु त लाइन जान्छ के हुन्छ, पर्दैन ल्याउन पर्दैन, बरु भोलि नै जाउँला ल्याउँला भनेको। आखिरको कुरा सुन्नु, मन्दिर जाने। अनि उसलाई बिहान बिहान उठ्नु अल्छी लागेछ, आइसा मलाई त पेट दुख्यो, हा यसको डाइलग चल्छ नि हटाएर होइन, बिहान उठ्नु अल्छी लागेछ उसलाई, कहिले टाउको दुख्ने कहिले पेट दुख्ने डाइलग चल्छ नि हटाएर होइन। अनि मन्दिर पनि गएनौँ, के भन्नु त अब आकृतिलाई भन्नु गाली गर्नु आकृतिलाई किन किन पाप लाग्छ?
पाप लाग्छ है ल। म उठेरै बसेको थिएँ।
अनि त्यो पनि मन्दिर जान त अल्छी गरिस् नि, तैँले भाकल गरिरहेछस् बहिनी। यसले गर्दा त मलाई पनि भाकल गर्दै छोडिदिन्छु भने हो। अनि आज लाइन पनि छैन, बिहानदेखि लाइन गएको गएको गएको, केक यता एकातिर डिजाइन एकातिर भइसक्यो।
साँच्ची हो कि होइन?
हो साँच्ची हो।
होइन भन बाबुले
केक के अँ होइन, केक एकदम दामी छ, दामी हिरो, राम्रो केक। अँ अनि त्यही नै हो।
देखा भने
अनि मम्मीहरू चाहिँ घाँस काट्न जानुभएको थियो, मम्मीहरू चाहिँ आइपुग्नु भयो। अब लाइन पनि गएको छ, केक एकातिर बुट्टा एकातिर भयो। म हजुरहरूलाई एकछिनमा देखाइदिन्छु। चाहिँ यहाँ दिदी पनि आइसक्नु भएको छ। यसको सिडी फेरि बोल्न थाल्यो। ल हेलो भनिदिनु दिदी।
हेलो नमस्ते।
हेलो। ल यहाँ दिदी आइसक्नु भएको छ। अनि यहाँ बाबु हेर्न सक्नुहुन्छ। बाबु हेलो भनिदियो, हेलो भनिदियो गर लजाउँछ कि।
हेलो भन्दै
अनि बाबु ल जी गर, ल यहाँ जी गर, ल भाग्यमानी ज्ञानी छ, लजाउँछ अलि चाहिँ अलिअलि भनेको मान्ने भएर रहेछ बाबुले।
भर्खर उठेर आएको थियो, भर्खर उठेर
अनि अब ठुलो हुँदै जान्छ, बुझ्दै जान्छ अनि मान्छ।
अब ठुलो भइसक्यो नि त है छोरो पनि,
अनि नत्र चाहिँ बाबु चाहिँ अब उसको मन खुस भयो भने बोल्ने,
त्यहाँ हाम फालेन
आउन आँट्यो
फेरि एउटा चाहिँ हाम फाल्यो नि
आउन।
हो।
ओ दादालाई चाहिँ
दादा चाहियो दादा चाहियो तिम्रो हेरेर कति कुरा है।
उसलाई फेरि ऊ बाटोमा जानु पऱ्यो, उसलाई फेरि ऊ बाटोमा जानु पऱ्यो। अनि त्यही नै हो, अब दिदीहरू पनि आइसक्नु भयो। ल अनि अहिले चाहिँ हामीले यहाँनिर हेर्न सक्नुहुन्छ टिका पनि रेडी पारियौँ।
त्यही नै हो गाइस।
अनि यहाँ केक हेर्न सक्नुहुन्छ, केक चाहिँ यसरी बिग्रिएको छ है, आकृतिले बोक्ने ढङ्ग नभएर।
अब चाहिँ एकछिनमा भेट्छु है त। पग्लिसक्यो पग्लिसक्यो।
के सोफा अनि के के किन्न पर्नु।
अनि
ल ल ल आची
के अनि त्यसपछि यस्तो झिरझिरे ल्याएको थियौँ नि त, अनि यस्तो झिरझिरे यसको चाहिँ यो माथिको यस्तो गाड्ने नै रहेन, त्यो पनि यत्तिकै गाडिदिएको छौँ हामीले चाहिँ। अनि बाबा चाहिँ यता हुनुहुन्छ, अनि दिदी यता, मम्मी त्यता, अनि
ओइ आइज ल।
उयो ल्याएर राख्ने होला नि यहीँ।
आम्दा त्यता, अनि आकृति यता, म यता, भेनाजु उतापट्टि हुनुहुन्छ।
के हो ल्याउने ल्या लिएर
खोइ त बुनु हो, म बुनुलाई लिन जान्छु है। मम्मी देखिरहनु भएको।
हो यो चाहिँ यहाँ राख्नु ल। ल त्यो बाल्नु
ल
ल अब चाहिँ यहाँनिर केकहरू काट्न आँट्नु भएको हो।
बाबुलाई पर्ला है मम्मी।
अँ के म बाबुलाई हटाउनु के?
पर्दैन कि पर्दैन?
उतापट्टि गर्नु न आकृति बाबु त नि।
ओसियो होला हिजो त्यत्तिकै राखेको होला अनि।
ओसियो अघिदेखि नराख भने
अघिदेखिबाट हो त।
भयो अब सिद्धियो।
त्यहाँ
Happy Father's Day.
त्यसले हुँदैन।
Happy Father's Day.
यो आएछ र यो
आन्दा यसो गर्नु न।
आमालाई क्यामेरा बसिरहेछ।
सानोलाई चाहिँ हो एउटा गरेर
अब यो आमालाई, आमालाई हटाउनु।
आमालाई परेन होला। ल भयो। ल बाबा
ल
ल
काट्नु। मेरोपट्टि हो त चक्कु खै त।
आइजी त आइजी।
भाइलाई यताबाट गर्दै आँखामा नगर्दै आँखामा झर्छ बल।
नगरे नि त गाउँ चक्कु गाउँ काट्नु ल बाबा।
न Happy Father's Day, happy Father's Day,
काटेर
मम्मी बाबालाई स्प्रे लाग्ला है मम्मी।
happy Father's Day.
नगर न, अनुहार दलिन्छ कस्तो बोल्दो रहेछ।
आँखा बोल्नु पऱ्यो भने चाहिँ जान्छ क्या,
भयो कि भयो छोडिदियो अब।
अक्कल
कस्तो गनायो है बारुद।
मम्मीलाई होला है।
जेठी छोरीलाई
त्यस्तो बनाएर
पहिला कविता दिदीबाट पो हो त नि, कहाँ मम्मीलाई हो त बारुद त।
मैले ए भयो कि अब चाहिँ मैले
नगर त बाबुलाई खोकी लाग्यो।
हेर्नु एकचोटि
यो नि हो,
कस्तो
खारा के को खारा
जानु मम्मी बाहिर बाबुलाई लिएर।
यो उयसको यसको बारुदको।
के को
बाहिर जाऊ, बाहिर बाबुलाई लिएर।
ल
कस्तो खाना हो यो
यो मेरो जेठी छोरीको
अनि गिफ्ट अनबक्सिङ गरेर आरतीको लागि केही कुरा भन्नु मन लागेन मनमा?
भन्नु नभन्नु भएर किन
नभन्ने पर्सि आइहाल्छ नि।
किन
होइन मतलब मेरो छोरी भए भए नि हुन्थ्यो, मतलब मिस गर्नु भएन भन्नु खोजेँ कि।
ए होइन, उसले फोन गरेको थियो, मिस गरिसकेको छ।
मिस त हिजैबाट गर्नुभयो बाबाले।
अनि अब भोलि आउँछु भने पर्सि।
हो त्यो पनि च्यातिदिनु उताबाट। होइन हल्ला नगर्ला है अब सानो चुच्ची।
अब
ए जेठी छोरीको
वा thank you.
अब
अब माइली छोरीको कुन हो, कान्छी छोरीको कुन हो पत्ता लगाउनु।
thank you छोरी भन्नु न,
अन्त thank you छोरी भनिसक्यो
भनिसक्नु भएको छ नि।
बिस्तारै भन्नु भए नि सुन्दैन नि त।
यो
आकृतिको माइली
माइली ज्वाइँ छोरीको
गाइज हाम्रो बाबाले लुगा किन्दै किन्नु हुँदैन, किने चाहिँ ब्रान्डेड भएको लाउनु हुन्न कि।
Thank you. अनि
हाम्रो बाबा ब्रान्ड तपाईँहरू कसैले पनि गिफ्ट पठाउन चाहनुहुन्छ भने ब्रान्डेड
अब आइसा
होइन क्यारे गिफ्ट भने सानो ठुलो हुँदैन, जस्तो पठायो नि केही फरक पर्दैन नि बाबा।
जस्तो पठायो के फरक।
अनि
यो चाहिँ आइसा छोरी कान्छी छोरीले
बाबाको बेस्ट होइन त बाबा?
बेस्ट बेस्ट
बाबा र मम्मी
बाबा मैले जे किने नि Favourite हुन्छ।
thank you Yashman.
Welcome बाबा।
अहिले चाहिँ केकहरू काटिवरी पनि भ्याइवरियौँ। अनि अब सफा गर्नुपर्ने हुन्छ यहाँनिर, भद्रगोल भएको छ। अनि अहिले चाहिँ बाबु सुतिरहेको नि, त्यही भएर सफा नगरेको हेर्न सक्नुहुन्छ। यता बाबु सुत्ने, यता अर्को बाबुले हल्लाउने, हामी दुईवटा बाबु, हाम्रो घरको दुईवटा नाति, यो घरको दुईवटा नाति। अनि यतातिर चाहिँ धमाधम खानालाई यो भइरह, यता कोही ढेँडो कोही माम, अनि त्यसपछि हेर्न सक्नुहुन्छ। अनि अब के अरे आकृति?
आशिका तामाङ जस्तै।
ए भेना चाहिँ खर्राइदिनुहोस् न, म त्यो पनि हालिदिन्छु। मलाई के के भन्छन् हेर्नु न, आशिका तामाङ जस्तो के के भन्छन् हो त होइन। आशिका तामाङ भनेर मलाई हो राम्रो देशको के भन्छ अरे साहसी नारी, त्यही नै हो। कुनै कुनै कुराहरूमा कमेडी हुनुहुन्छ भने कुनै कुनै कुराहरूमा राम्रो पनि हुनुहुन्छ। उहाँ पनि एकदमै राम्रो हो, सम्मान गर्नुपर्छ हामीले, कि नै भन्नु त। अब हामी फोटोहरू खिच्न जानुपर्ने हुन्छ अनि भाँडा धुनुपर्ने हुन्छ।